एक्लो छोरालाई पनि निकालेर तपाईँ एक्लै बस्न चाहनुहुन्छ भने बस्नुहुन्छ र?
एक्लै बस्ने मन लाग्यो बस।
जताबाट नि घुमाइ फिराइ आउने भनेको कुरा छोरा बुहारीमा नै आउँछ कि।
किन हामीलाई दुःख परेको बेलामा चाहिँ मतलब गर्दैनन्, छोडेर हिँडिदिन्छन्?
छिटो नआउनु के।
बुवाले पैसा कमाएर ल्याउनु होला र हामीले खाम्ला, हामीलाई कि यो आशले हामीले सन्चो गराउनु खोजेको।
कसो देखेछ कमेन्ट गर्नु र मकै बोकेको।
तपाईँलाई हामीप्रति के गुनासो छ र? बाबुआमा टाढा जान खोजे पनि उनीहरूसँगै बस्न चाहन्छौँ के। मेरी आमा मेरा के हो र यस्तो डरलाग्दो कोसेली? परिवारमा पुरा दुश्मनी जस्तो व्यवहार गर्ने छोराले पनि रक्सी खानु पर्यो होइन?
हेलो एभ्रिवान, फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ दिन नयाँ भिडियोमा। साथीहरू सबैजना मेरो युट्युब फ्यामिलीलाई मेरो हृदयदेखि नै धेरै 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 स्वागत व्यक्त गर्दछु म चाहिँ। ओ my God, शुद्ध नेपाली साथीहरू। वास्तवमा भन्यो भने हामी नेपालीहरूलाई नि यो शुद्ध नेपाली बोल्नै आउँदैन कि, कस्तो भनेको होइन। कसैको कस्तो हुन्छ कसैको कस्तो हुन्छ। अब व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु, यो कस्तो कस्तो वर्डहरू हुन्छ नि साथीहरू, यिनीहरू बोल्नै आउँदैन कि। हामी भनेको यो बिग्रेको भाषा बोल्छौँ साथीहरू, बिग्रेको वर्ड बोल्छौँ। फेरि ए नेपाली भाषालाई गाली गऱ्यो भन्ने नसोच्नु होला कि, शुद्ध नेपाली चाहिँ हामी कसैले नै बोल्दैनौँ। अचेल त झन् के सिस्टम आइसक्यो कि आमामा, नेपाली थोरै इङ्ग्लिस बिचमा घुसाएको घुसाइ होइन साथीहरू, रिमिक्स आइसक्यो अचेल त भाषा त झन् आमामा, बिच बिचमा इङ्ग्लिस धेरै हुन्छ नेपालीभन्दा पनि। के पारा हो यो, इङ्ग्लिस पऱ्यो भनेर देखाएको हो के हो भन्न खोजेको मैले होइन साथीहरू। ठिकै छ, अब आफ्नो सोचाइ हो, आफ्नो बोल्ने तरिका हो साथीहरू होइन। पढ्नु भएको छ धेरै, उहाँहरूलाई इङ्ग्लिस आउँछ भनेपछि इङ्ग्लिस बोल्नुहुन्छ बिच बिचमा, ठिकै छ। आउनेले बोल्छन्, नआउनेले बोल्दैनन् म जस्तोले होइन त। गाह्रो छ साथीहरू मेरो जिन्दगी। अनि आज चाहिँ बिहान बिहान मैले चाहिँ बारीबाट भिडियो स्टार्ट गरिरहेको छु साथीहरू, देख्नुभयो होला मकै बारी दर्याम दर्याम होइन त। यसमा हामीले कसरी दर्याम दर्याम भिडियो गराएको थियौँ साथीहरू, आमामा कति भाइरल गयो त्यो भिडियो। मकै बारी दर्याम दर्याम त हाम्रै लागि हो जस्तो लागेको थियो हामीलाई त्यति बेलामा, तर केही छैन, भाइरल भयो। दुईवटा एपिसोड बनाएको थियौँ हामीले, दुइटै भाइरल के साथीहरू। राम राम राम, यही बारीमा बनाएको, यहीँ बनाएको साथीहरू। तर अहिले यस्तो गति भइसक्यो यो बारीको, आमामा कुरै छोडिदिनु कि। यसरी बिहान बिहान यसरी चाहिँ हामीले मकै भाँचिरहेको छौँ साथीहरू। एक लट गसले लगेर फालिसक्यो, अब अर्को लट हुँदैछ। कति छिटो मकै खाने भयो भन्नुहुन्थ्यो साथीहरू अस्ति अस्ति हामीले मकै खाने बेलामा, तर के भने नि कति छिटो मकै खानु त भयो, तर कति छिटो भाँच्ने भयो भन्नु छ अब आज।
ओके।
अनि हेर्नु यहाँ हालत बाँदरले साथीहरू, बाँदरले मकै चोरेर हैरान बनाउँछ यसरी यसरी। अब यता माथितिरको चाहिँ हामीले भाँचेर लैसक्यौँ एक लट, अब यतातिरको छानी छानी भाँचौँ जस्तो लागिरह, खोइ के गरौँ के गरौँ साथीहरू, गाह्रो छ मेरो जिन्दगी। यो हरियो हरियो पनि छिप्पिन त छिप्पिसकेको छ, तर बुटा चाहिँ अलि हरियो छ। अब यसलाई राख्ने हो कि भाँच्ने हो के गर्ने हो, अहिले एकछिनमा मेरो दिमाग सन्क्यो भनेपछि म सब भाँचिदिन्छु, दिमाग सन्केन भनेपछि म सुगा सुगा म त लग्छु। हेरौँ अब के हुन्छ साथीहरू। आज चाहिँ बिहान बिहान मौसम दामी दामी गरिरहेको छ, घामै लागेको छैन आज साथीहरू, पानी पर्ने जस्तो गरिरहेको छ, तर गुमुक्क गरेछ फेरि गर्मी के गुमुक्कै गर्मी साथीहरू। अब टाढा जा साथीहरू। भर्खरको भिडियो तपाईँहरूले हेर्नुभयो होला, हामीले चाहिँ ठस्स ठस्स मकै भाँचेको होइन। गणेशले मकै भाँचेको चाहिँ मैले कसरी गराएको छु, मैले मकै भाँचेको चाहिँ कसरी गराएको छु देख्नु तपाईँहरूलाई। मकैबाट यसरी भाँचेकोबाट जुम गर्दै यसरी यसरी पर पर लगै गणेश भनेको त उसले त के सोच्छ साथीहरू, मकैलाई मात्र देखाउने हो, मेरो टाउको खै।
ल साथीहरू मकै बोकेको छ है, कसो देखेछ कमेन्ट गर्नु र मकै बोकेको। अनि म तपाईँहरूलाई मकै देखाउँछु कति जम्मा भएको छ भनेर है। मकै चाहिँ अलिअलि भएछ भनौँ, पुग्छ खानलाई चाहिँ। अनि भारी बोकेको कसो देखेछ कमेन्ट गर्नु होला है सबैजनाले। भारी नबोकेको होइन, बोक्नु त बोकेको, तर यस्तै चाहिँ बोकेन। के गर्नु लाग्नु हजुर? हजुर भारी बोकेको देख्नु भएको थियो मलाई।
अहिलेसम्म साथीहरू मकै चाहिँ यति छ है। ल साथी यति भयो मकै। खाना पकाउनु लाग्नु छ? ल ल पकाउनु। ल साथीहरू मकै देख्नुभयो, यति मकै भएछ। अब एक लट जति छ अब।
लौ त साथीहरू भिडियो बनाउँदै जा, मकै पनि देखा भनेर भनेको त गणेशले भिडियो बनाउँदै गएछ। ल ठिक छ, बधाई छ। यसरी इम्प्रुभ हुनुपर्छ साथीहरू होइन, जिन्दगीमा चाहिँ बनाउनुपर्छ, सिक्नुपर्छ सबै कुराहरू होइन। अनि मकै चाहिँ अब मैले राख्ने जस्तो भएको थियो, राख्ने कि भन्ने भएको थियो, तर यो कस्तो छ भने साथीहरू होइन, यो मकै चाहिँ यो हरियो हरियो छ नि, तर भित्र चाहिँ पुरै सुकिसकेछ कि हेर्नु, यसको यो रौँ सुकिसक्यो नि त, राख्ने होइन। अब को आउँछ 10 चोटि यहाँ पुरै यतिको लागि। अब यो फेरि अरूले लगाउनुहुन्छ नि त, अरूलाई पनि त झ्याउ हुन्छ साथीहरू। अब यो हामीले यहाँबाट मकै उखेर लगेपछि उहाँहरूले अब यो नलसल काट्नुहुन्छ, यताउता सरसफाइ गर्नुहुन्छ नि त, त्यो भएर अब किन झ्याउ बनाउने त, बारम्बार किन राखिराख्ने भनेर चाहिँ सबै मकै अब ऊ भयो साथीहरू, सबै मकै चाहिँ भाँच्ने भयौँ हामीले। मस्तले मकै सकै भाँच्यौँ साथीहरू। अहिले फेरि घाम लाग्यो भने त मार्नै बनाउँछ, त्यो भएर छिटो छिटो काम सकौँ, त्यसपछि भेटौँला। लौ त साथीहरू फाइनली अब हाम्रो मकै चाहिँ सकिसक्यो। Let's go अब घरतिर। ल हेर्नुहोस् यति छ अब लास्टको मकै। ल जा गणेश, ल त जा। यसरी चाहिँ हामीले डबल डबल लगाएको नि त साथीहरू मकै, त्यो भएर चाहिँ त्यति राम्रो पनि भएन। अब चाहिँ जानु पर्यो घरतिर। मकैको यो नलहरू हरियो हरियो चाहिँ अलिकति काटेर लग्नु पर्यो, बाख्रालाई झुन्डाइदिने साथीहरू। आँसी पनि थियो कि यहाँ कता गर्छ तर आँसी ल तिस्रा हुँदै हुँदै नलग नलग के नलग के आँसी, यहाँ म बाउ घाँस काट्ने हो। गाह्रो छ मेरो जिन्दगी साथीहरू। हेर्नु यति राम्रो राम्रो बोडी फल्न लागिरहेको थियो है, पानी जमेर सारा बर्बाद बनाए। हेर्नु है, झाँगै झाँगै मऱ्यो क्या साथीहरू। यस्तो खालको बोडी थियो, कस्तो राम्रो फलिरहेको थियो है, पुरा मऱ्यो कि पानी जमेर। यी भिन्डीहरू पनि अलिअलि छ, यी भिन्डी पनि अलिअलि छ, भिन्डी पनि मर्न लागिसक्यो। तर भिन्डी त यस्तो फल्यो साथीहरू, आमामामामा वाक्कै हुने गरी फल्यो कि, वाक्कै हुने गरी फल्यो साथीहरू। अब चाहिँ अलिअलि हरियो हरियो घाँस काटेर लैदिनु पऱ्यो बाख्रालाई झुन्डाउने। घाँसले घाँसले भनेर घाँस झुन्डाएर पिँडो दिएर पनि अझ कराउँछ साथीहरू। त्यो एउटा सानो छ त कराउने अचम्म, त्यही हो साथीहरू। खाने बेलासम्म चुप्प लाग्छ, खाइसकेपछि कराएको कराइ हो। ल यति भएको छ। अब यहाँ मस्तले सम्धिनी सम्धि ओल्लो छेउ पल्लो छेउ बसेर चाहिँ यहाँ काम गर्दैछन्। ओल्लो छेउ पल्लो छेउ बसेपछि के गर्नुपर्छ थाहा छ कि आमा? यसरी ओल्लो छेउ पल्लो छेउ बसे मकै बनाउनु पर्छ होइन, यसरी ओल्लो छेउ पल्लो छेउ बसेपछि दोरी गाउनुपर्छ
मकै बनाउनु पर्छ। हजुर,
हो।
अरूसँग गाउनु, मसँग गाउनु।
सम्धि सम्धिना त हो त मखिने। साथीहरू यहाँ दुईजना चाहिँ सम्धि सम्धिना भन्ने मात्रै हो, किनकि उहाँ बुवा चाहिँ हाम्रो बाबाको उमेरको हुनुहुन्छ, त्यो भएर चाहिँ आमालाई त्यस्तो केही मतलब छैन, न बुवासँग न अरूसँग। हो किन आमा? के अरूसँग नक्कल पार्नुहुन्छ र?
त्यसैसँग नक्कल पार्ने
पार्दिनँ।
बानी थिए।
ल हेर्नु साथीहरू, यहाँ चाहिँ मैले यो कोइलामा मकै पोलिरहेको छु। यहाँ पोलिसकेँ। कोही डढ्यो, कोही के भयो, कोही के भयो साथीहरू। गर्मीले यस्तो भइसक्यो, यो भित्र चुल्हानिर बस्नै सकिन्न कि, यसरी त्यहाँ राखिदिने हो अनि यतातिर दुबुल्ने हो, अनि डढिहाल्छ। त्यही गर्दा गर्दा केही छैन, त्यही पनि खाने भइहाल्छ। हेर्नु साथीहरू यहाँ झक्रै भएको।
नुहाउँदा पनि ननुहाउने, हेर्नु त गाई, यो नुहाउनु भनिरहेको छु, उहाँ हस्पिटल लग्ने हो, नुहाउँदा पनि ननुहाउने पार्टी अल्छी।
अहिले त्यहाँ उसमा गाउँमा गएपछि के हुन्छ के? ल हेर्नु त साथीहरू, यो बाउ छोराको बिहान बिहान दिउँसो दिउँसो अब गाउँमा जानु, हेर्नु है त्यहाँ गाउँमा जान्छ भनेर।
अब यति गरेपछि नुहाउनु हस्पिटल जानु परेन, न छिटो जानु। अब यति गरेपछि नुहाउनु पर्छ। अब
यदि बाटो हुनुहुन्छ गाउँमा पर्छ भनेर त्यतातिर गएको नि।
परै पर्छ, म त हालिदिने हो,
अहिले त्यो नाट नभने गाउँमा नपार्नु।
म त हालिदिने हो।
हेरेर बाउ छोरा हेर्नु साथीहरू, यहाँ हेर्नु, हेर्नु त्यहाँ एक घन्टा भयो होला फकाउनु लगाएको नुहाउनु भनेर।
जानु छिटो नुहाउनु के, छिटो नुहाउनु के।
हस्पिटल जानु पर्दैन त्यहाँ।
झन् जान जान दङ्गाउनुहुन्छ कि यो बुवाले।
हिलो पनि लिएर आउँछु, हिलो। अब त हिलो पनि लिएर आउँछु।
उनीहरू सह थाहा भन्नुहुन्छ, हाँस्नुहुन्छ कि अझ यस्तो त यो हामीले कर लगायो भने हाँस्नुहुन्छ साथीहरू, झन् दङ्गाउनुहुन्छ। अब जानुभयो, भित्र जानुभयो, छिटो जानु।
हिलो पानी
हो बाउ छोराको हेर्नु साथीहरू, यहाँ
अब त नुहाउनु पर्छ कि?
आउनु आउनु बुवा, ल हेर।
साथीहरू अहिले चाहिँ हामीहरू हस्पिटलमा छौँ। धौधौका नुहाउन पठाएँ, नुहाउन पनि नुहाउनु भएन, यत्तिकै आउनुभयो लुगा मात्रै फेरेर। प्रेसर सेरेसर यताउता सबै कुराहरू ठिक छ भन्नुभएको छ। अब एकचोटि फेरि डक्टरसँग चाहिँ कुराकानी गर्न लागेको छौँ हामीले। अब डक्टरले चाहिँ के के भन्नुहुन्छ, सुधार आएको छ कि छैन त्यो कुराकानी पनि बुझौँ।
सो ओके गाइस, तपाईँहरूले अघि त्यहाँ बुवालाई चेकअप गर्न लागेको भनेर त देखि नै हाल्नुभयो होला होइन साथीहरू। त्यहाँ चाहिँ डक्टरले पहिलाको जस्तै नै कुरा गर्नुभयो, नर्मलै छ, सबै कुराहरू राम्रै छ बुवाको। अहिले चाहिँ बुवाले आफ्नो तर्फबाट पनि हल्का मेहनत गर्नु पर्यो भनेर चाहिँ दबाई पानीहरू राखिदिनु भएको छ होइन। अब त्यही पहिलाकै नै दबाई हो साथीहरू, खुन पातलो गराउने क्या साथीहरू। अब खुन बाक्लो भएर चाहिँ अट्याक आएको थियो नि त बुवालाई होइन। सो त्यही भएर चाहिँ खुन पातलो गर्ने चाहिँ दबाई राखिदिनु भएको छ, पहिलाकै कन्टिन्यूवाला दबाई, त्यो चाहिँ जुनीभरि नै खाइराख्नुपर्छ भनेर चाहिँ त्यो दबाई राखिदिनु भएको छ होइन। सो अनि साथीहरू अहिले चाहिँ फेरि म वान सेकेन्ड उता अर्को हस्पिटलमा चाहिँ बुवालाई लगेर जाँदैछु। त्यहाँ चाहिँ अब म्यामले पहिलाको एमआरआई गरेको रिपोर्टहरू पनि लिएर आउनु होला, के भएको छ कस्तो भएको छ त्यो हिसाबले पनि म दबाई हेर्छु भनेर चाहिँ भन्नुभएको थियो। किनकि गणेश सरलाई पनि त्यहाँ लगेर गइसकेपछि चाहिँ धेरै चेन्जेसहरू आएको छ नि त। अनि प्लस मलाई पनि त्यहाँ गइसकेपछि चाहिँ म पनि आफूले आफूमा चाहिँ धेरै चेन्जेसहरू पाएको छु नि त। अब let's see म्यामले चाहिँ के के कुराहरू भन्नुहुन्छ त्यो सबै कुराहरू चाहिँ म हजुरहरूलाई पनि सेयर गर्नेछु।
फाइनली साथीहरू अहिले चाहिँ हामीहरू घर पुगिसकेका छौँ होइन। अब हस्पिटल यताउताको चाहिँ धेरै कुराहरू मैले देखाएन होइन। अनि त्यहाँ म्यामले पनि अब त्यही नै भन्नुभयो, बुवालाई चाहिँ प्रेसरले हानेको बेलामा चाहिँ जुन हस्पिटलमा लगेको थियौँ नि हो त्यही कुरा नै भन्नुभयो। यो रिपोर्टहरू हेरेर यस्तो यस्तो भएको रहेछ, त्यो दबाई पनि नछोड्नु होला। अब यो दबाई चाहिँ म धेरै दिनको लागि चाहिँ दिँदैन, जस्ट 2 महिनाको लागि मात्रै दिन्छु। सुधार भयो भने ठिकै छ, सुधार भएन भने चाहिँ आउनु होला भनेर चाहिँ भन्नुभएको छ। उहाँबाट चाहिँ हामीले 2 महिनाको लागि चाहिँ दबाई लिएर आएको छौँ, प्लस उतातिरबाट चाहिँ 3 महिनाको लागि दबाई लिएर आएको छौँ साथीहरू। अब दबाईकै मात्रै भरमा मान्छे ठिक हुन चाहिँ अलिक गाह्रै छ भनेर भन्नुहुन्छ सबैजनाले, सजेसन चाहिँ त्यही दिनुहुन्छ। अब तपाईँहरूले अघि मैले बुवालाई चाहिँ रेडी गराउनु लागेको बेला त देख्नु नै भएको थियो होला कि हामीले अब नुहाउनु भनेर चाहिँ कति धेरै कर गर्नुपर्छ, फोर्स गर्नुपर्छ होइन, धेरै कुराहरू भन्नुपर्छ। अब व्यायाम गर्नु भनेर एभ्री डे त भन्न सक्दैनौँ नि त, हामी पनि कहीँ कतै हुन्छौँ। त्यही भएर आफ्नो शरीरको ख्याल आफै नै राखेपछि चाहिँ अलिकति राम्रो हुन्थ्यो भन्ने चाहिँ सोच हो मेरो चाहिँ। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? सायद त्यो पानी हानेको बेलामा चाहिँ अलिकति नराम्रो लागेको थियो होला होइन। मैले चाहिँ पानी हानेँ भने चाहिँ सायद नुहाउनु हुन्छ होला नि त, अलिकति आफूलाई आफूलाई उ त्यो मानेर भनेर चाहिँ भनेको थिएँ, बट नुहाउनु भएन बुवा चाहिँ होइन। ठिकै छ, अब त्यत्तिकै चाहिँ लगेर गएँ मैले चाहिँ बुवालाई। सो अब त्यहाँ चाहिँ धेरै कुराहरू चाहिँ मैले देखाउन पाइनँ, जस्ट हल्का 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 कुराहरू चाहिँ देखाएँ। अब त्यही हो, दबाई चाहिँ मैले लिएर आइसकेको छु। अब यही त हो होइन, एउटा छोरा बुहारी भइसकेपछि गर्नुपर्ने कुरा यति नै त हो नि होइन। दुख बिमारी हुँदाखेरि हेर्ने, खानापिना छ कि छैन भनेर त्यो पनि हेर्ने होइन, लुगा लत्ताको कमी कमजोरी नहुन दिने होइन, त्यति नै त हो छोरा बुहारी भएको फर्ज निभाउने होइन। अब हामीले चाहिँ मलाई लाग्छ कि दुई बुढाबुढी मिलेर चाहिँ न माइत न घर कहीँ कतै पनि कमी कमजोरी चाहिँ हुन दिएको छैनौँ जस्तो लाग्छ कि साथीहरू मलाई चाहिँ। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ के लाग्छ होइन, त्यो चाहिँ हजुरहरूले भन्नुहोस्, हजुरहरूको राय सल्लाह चाहिँ। अब त्यही हो, दुई ठाउँबाट चाहिँ दबाई लिएर आइसकेको छौँ। यो चाहिँ एक ठाउँको दबाई, यो चाहिँ 2 महिनाको लागि हो यो साथीहरू। यो दबाई चाहिँ गणेश सर अनि म जहाँबाट दबाई लिन्छौँ त्यहाँबाट, त्यहाँको चाहिँ किन दबाई चलाएको भनेपछि अब बुवाले पहिला सुरु ड्रिङ्क गर्नुहुन्थ्यो नि त, एल्कोहलहरू खानुहुन्थ्यो नि त, हो त्यही भएर चाहिँ अब त्यसले गर्दा पनि केही साइड इफेक्ट भयो कि भन्ने चाहिँ कुरा हो। मेन कुरा चाहिँ अब त्यही नै हो, जडो भनेकै त्यही हो। अब धेरैजना भ्युवर्सहरूले चाहिँ अब सोध्नुहुन्छ कि भेटिएको बेलामा अब दाइले रक्सी चुरोट यताउता केही पनि खानुहुन्न र भनेर भन्नुहुन्छ। इफ हामी कहीँ कतै भ्युवर्सहरूको घरमा गयौँ भने पनि सोध्नुहुन्छ कि उहाँहरूले कि उहाँले त खानुहुन्छ होला भनेर चाहिँ पस्किदिनुहुन्छ कि एज अ मगर कल्चर हामीहरू या भने थारू कल्चरहरूमा हामी कहीँ कतै गयौँ भने चाहिँ उहाँहरूले रक्सी टकारिदिनुहुन्छ कि म नखाएको देखेर चाहिँ उहाँहरू दङ पर्नुहुन्छ कि। म नखानुको मेन रिजन भनेको नै यही हो कि साथीहरू, किनकि मैले मेरो बालापनहरू, मैले मेरो सबै कुराहरू चाहिँ मैले यस्तो स्थितिमा कटाएको छु नि, त्यो त मलाई मात्रै थाहा छ कि साथीहरू। सो त्यही भएर चाहिँ मलाई यो रक्सी चुरोट जाँड रक्सी भन्ने चाहिँ कुरा चाहिँ एकदमै पर हो कि मेरो लागि, मलाई मनै पर्दैन कि।
कोही पनि मान्छेले खाएको पनि मनै पर्दैन कि हो। अब उनीहरूले खान्छन्, आफूले कमाउँछन्, खान्छन्, तर भोलि बिहान दुःख कसलाई हुन्छ त? फ्यामिलीलाई त हुने हो नि होइन। तपाईँहरू खानुहुन्छ, तपाईँहरूले आफ्नो मन मर्जीले खानुहुन्छ, तपाईँहरूले आफ्नो त्यो तरिकाले खानुहुन्छ, खानुहोस्, तर फरक परेन। भोलि बिहान तपाईँ बिरामी हुँदाखेरि अगाडि सर्ने, अगाडि बढ्ने भनेको त तपाईँकै नजिकको मान्छे हो नि त। त्यही भएर तपाईँको नजिकको मान्छेलाई दुःख नहोस् भनेर नै मैले चाहिँ त्यस्तो गर्दिनँ के। मैले जुन अवस्थामा त्यो कुराहरू देखेको छु त्यसले चाहिँ कस्तोसम्म अवस्था लिएर आउँछ त, त्यसले चाहिँ केसम्म गर्छ भनेर चाहिँ त्यो मैले भोगेको छु नि त। हो, त्यही भएर चाहिँ मलाई यो सब कुराहरू चाहिँ गर्न मन लाग्दैन के। सो त्यही भएर चाहिँ तपाईँहरूलाई मैले देखाइ नै हालेँ। यो दबाई चाहिँ बुवालाई चाहिँ त्यही भएर चाहिँ चलाएको साथीहरू होइन, ताकि एल्कोहल ड्रिङ्कहरू खानुहुन्थ्यो होइन, त्यही भएर चाहिँ हामीले यो दबाई लिएर आएको। अनि दबाई चाहिँ अब अहिलेसम्म चाहिँ 3 महिना हुन्छ होला यो दबाई चलाउन लागेको। र हल्का इम्प्रुभमेन्ट भनेको चाहिँ अलिकति बोल्दाखेरि रिसाइदिनुहुन्न, हाँसिदिनुहुन्छ, खितिक्क हाँसिदिनुहुन्छ, त्यति मात्रै हो इम्प्रुभमेन्ट भनेको, बाँकी चाहिँ अब त्यस्तै नै छ। अनि अर्को चाहिँ अब तपाईँहरूलाई थाहा नै छ साथीहरू, यो दबाईहरू साथीहरू, यो दबाई चाहिँ मेन दबाई छुटाउनै नहुने, किनकि बुवालाई चाहिँ प्रेसर हानेको बेलामा चाहिँ यो दबाईहरू चाहिँ चलाएको चलाइ छौँ नि त। अनि मैले कतिपय भिडियोहरूमा देखाएँ होला, कतिपय भिडियोहरूमा देखाएको छैन होला, तर कन्टिन्यू हुने दबाई चाहिँ यिनीहरू हो साथीहरू। अनि बुवालाई चाहिँ के भएको कस्तो भएको भन्ने कुराहरू तपाईँहरूलाई थाहा छैन भने चाहिँ गएका दिनका भिडियोहरू तपाईँहरूले हेर्नुहोला, यही च्यानलमा नै हामीले हालेको थियौँ बुवालाई चाहिँ कति दिनसम्म चाहिँ एडमिट गर्नु परेको थियो होइन। त्यही भएर चाहिँ हामीले हरेक कुराहरू चाहिँ सेयर गरिरहेको हुन्छौँ कि यस्तो यस्तो भयो, उस्तो उस्तो भयो भनेर। अनि त्यहाँ दबाई सबाई गरेर लिएर आइसकेपछि पनि बुवाले यहाँ चाहिँ अब आफ्नो त्यो तरिका चाहिँ छोड्नु भएको थिएन होइन। सो त्यही भएर चाहिँ हल्का नराम्रो पनि लागेको थियो। त्यो सबै कुराहरू तपाईँहरूले हेर्नुहोला अनि गएको दिनहरूको भिडियोहरू। अब त्यही हो साथीहरू, अब एउटा अब परिवार भइसकेपछि परिवारमा अब झैझगडा हुन्छ, झैझगडा भए तापनि झैझगडालाई झैझगडाकै रूपमा साइडमा लगाएर होइन आफ्नियता पनि भइदियो भने परिवारलाई परिवारको रूपमा चाहिँ हेर्न सकिन्छ कि। अब परिवारमा पुरा दुश्मनी जस्तो व्यवहार गर्ने, परिवारलाई परिवार जस्तो नठानिदिने, परिवारलाई परिवारको रूपमा नहिँडिदिने, लाइक अब हामीले अरूको दुःख हेर्न सक्दैनौँ भने अरूले हाम्रो दुःख कसरी हेर्न सक्छन् त? किन हामीलाई दुःख परेको बेलामा चाहिँ मतलब गर्दैनन्, छोडेर हिँडिदिन्छन्, हामीदेखि टाढा गइदिन्छन् किन? अनि जतिसुकै हामीले अरूको दुःख हेऱ्यौँ भने पनि त्यति फल हामी दुई बुढाबुढीले पाएको हुँदैनौँ के साथीहरू। त्यही भएर चाहिँ यो कुरामा चाहिँ हामी दुई बुढाबुढीले एकदम आफूले आफूलाई कोस्ने के होइन। कतिपय बाबुआमाहरू हुन्छन् होइन, छोराबुहारीको माया नपाएर, छोराबुहारीको साथ नपाएर कति तडपेको हुन्छन् होइन। तर हामी यस्तो छौँ कि बाबुआमा टाढा जान खोजे पनि उनीहरूसँगै बस्न चाहन्छौँ के, किनकि एक्लो छोराबुहारी हो नि त। एक्लो छोराबुहारी भइसकेपछि त धेरै कुराहरूको जिम्मेदारी हुन्छ नि त साथीहरू। गाउँ समाजले धेरै कुराहरू भन्छ, गाउँ समाजबाट धेरै कुराहरू सुनिन्छ होइन। त्यो सबै कुराहरू हामीले फेस गर्नुपर्छ नि त होइन, किनकि एक्लो छोराबुहारी छ, उनीहरू पनि टाढा टाढा भएर बस्छ होइन, दुख बिमारी हेर्दा पनि हुँदै हेर्दैन भन्ने टाइपको त्यो जवाफहरू, त्यो वचनहरू खान नपरोस् भनेर नि हामीले धेरै कुराहरू हेर्नु परेको हुन्छ के।
यो कुरा त दुईतर्फीले बुझेपछि राम्रो हुन्छ नि त।
दुईतर्फीले बुझेपछि राम्रो हुन्छ के।
अब यत्रो दबाई खुवाइरहेछौँ हामीले, अब हिजो अस्ति पनि गएर बुवाले रक्सी खानुभयो कि नै, अनि के मतलब पर्यो?
अब अस्ति त्यो कुराहरू चाहिँ हामीले नदेखाएको मात्रै हो साथीहरू होइन। हामीलाई चाहिँ यो सबैभन्दा मन नपर्ने कुरा चाहिँ रक्सी जाँड, रक्सी चुरोट बिँडी यिनीहरू नखाइदिएको भए हुन्थ्यो भन्ने कुरा हो कि, किनकि त्यही कुरा 10,000 टोटल।
टेर्दै नटेर्ने। अहिले तपाईँले कतिको दबाई ल्याउनु भयो यो दुईटा? महिनै पछि 10,000को दबाई त्यस्तै लाग्छ, अनि फेरि गएर रक्सी खाइदिनुहुन्छ, चुरोट त्यस्तै खाइदिनुहुन्छ, अनि फाइदा केमा भयो त यो?
त्यही भएर अब आफूलाई नराम्रो लाग्छ साथीहरू होइन। उनीहरूको पीडा हामीले हेर्न सक्दैनौँ भनेपछि उनीहरूले पनि हामी पीडामा भएको बेलामा साथ सपोर्ट, ओइ के भएको छ बाबु तँलाई भनेर यति मात्रै हो क्या चाहिने हामीलाई।
हामीलाई नभने पनि आफ्नो शरीरको ख्याल राख्दै पनि हुन्छ के।
भगवान्ले अब के गर्न खोजेको छ हामीलाई, केही न केही त सोच्यो होला नि उनीहरूले पनि होइन। अब मान्छेले त पहिला पहिलाको बुढापाकाले भन्ने गरेको चलन है साथीहरू, बुढा भएको बाबाआमालाई जसले हेर्छ उसलाई चाहिँ भगवान्ले हेर्छ भन्ने कुराकानी छ। अब I don't know भगवान् छ या छैन, तर अहिलेको हालतमा चाहिँ हामीले जे कुरा सिकेको थियौँ त्यो कुरालाई चाहिँ पालना गर्नुपर्छ। बुढा भए दुख बिमारी भए भनेर लात हान्ने कुरो हुँदैन, तर यति हो कि उनीहरू पनि सन्चो भएपछि हामीलाई पनि सेपुन्, हामीलाई पनि माया गरून्, हामीदेखि टाढा नजाउन्, हामीलाई छोडेर नहिँडिदिउन् भन्ने यति मात्रै धारणा हो साथीहरू होइन। अब
अब यो सब कुराहरू देखेर हाम्रो युट्युब फ्यामिलीहरू पनि आत्तिसक्नु भएको छ कि
परिवार परिवार भनेर यति साह्रो चाहिँ कसैले पनि गर्दैन हो दाइ भनेर भन्नुहुन्छ साथीहरू। तर के गरौँ के साथीहरू, अब दुख बिमारी पर्दाखेरि हेर्न सकिँदैन होइन, अब माया लाग्छ।
आफ्नो फ्युचरै छैन तपाईँको भन्ने हुन्छ नि त।
अब यो सबै कुराहरू देख्दाखेरि आफूलाई पनि रिस त उठ्छ, रिस उठे तापनि रिस एकातिर हुन्छ, माया अर्कोतिर हुन्छ कि साथीहरू। असली फ्यामिली भनेको
फेरि दबाई खुवाएर पनि दबाईको पनि कुनै साइड इफेक्ट देख्नु भएको केही पोजिटिभ केही पनि छैन नि त।
छैन।
4 महिना भइसक्यो हामीले दबाई खुवाउनु लागेको, 4 महिनासम्म अझै बिग्रिँदै जाने।
यो मानसिकको दबाईको त 4 महिना भयो कि, तर तर जुन प्रेसरले हानेको दबाई, त्यो जुन प्रेसरले हानेको बेलामा लगेको थियौँ नि त, त्यो त अर्को पहिलाको वर्ष हो नि त, त्यति बेलादेखि दबाई कन्टिन्यू गरिरहेको छौँ कि साथीहरू। तर पनि धेरै कुराहरू चेन्जेस नै आउँदैन। डक्टरलाई गएर त्यही नै कुरा गर्छौँ, के हो सर यस्तो उस्तो चेन्जेस नै छैन भन्दा पनि उहाँहरूले के भन्नुहुन्छ, अब उहाँले पनि आफूले आफ्नो तर्फबाट गर्ने कुराहरू गरिदिएको भइदिए सायद हुन्थ्यो।
अनि
हामीले 50% गर्ने हो, 50% तपाईँहरूले आफ्नो तर्फबाट गर्नुभयो भने पो 100% भएर सन्चो हुन्छ भनेर भन्नुहुन्छ। अब हामीले यही कुरा बुवालाई भन्यौँ भने अँ त्यहाँनिर अँ अँ भन्नुहुन्छ, त्यसपछि चाहिँ टाउको हल्लाएर आइदिनुहुन्छ होइन। अब यो घर परिवार त हेर्नु पऱ्यो नि त साथीहरू, घर परिवार मैले नहेरे, मेरो बुढीले नहेरे कसले हेरिदिन्छ त? हामी दुई बुढाबुढी त छौँ त यो घरको जग पिल्लर जे भने पनि साथीहरू, हामीले नहेरे कसले हेर्ने त होइन। सो अब हाम्रो लाइफमा जे बित्छ त्यही कुरा त हो नि हजुरहरूलाई देखाउने होइन। सो त्यही भएर चाहिँ अब बुवालाई चाहिँ आज यसरी दबाई पानी गरेको छौँ। अब let's see के हुन्छ। अब यो कुरा फेरि मैले राख्नुको मेन रिजन के हो भनेपछि एउटा मेमोरी पनि हुन्छ, अनि अर्को चाहिँ बुवाले चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ आफ्नो रिलेटिभ्सकोमा के गएर मलाई चाहिँ दबाई पानी पनि गर्दैन, मलाई पैसा ल्याऊ भनेर भन्नुहुँदो रहेछ है साथीहरू। अनि त्यही भएर चाहिँ उहाँहरूले हेर्नुहुन्छ नि त, होइन भाइले चाहिँ यस्तो यस्तो गरिरहेछ, तपाईँ मामा यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ भनेर दिदीहरूले चाहिँ भन्नुहुन्छ क्या। त्यही भएर पनि धेरैजनालाई चाहिँ अब नभनेर गर्दाखेरि चाहिँ देखाउनै पर्दो रहेछ कि आजभोलिको जमानामा, हो कि होइन बेबी भन त।
प्रुफ नै सबै कुरा हो कि।
देखाइदियो भने चाहिँ होइन है उनीहरूले चाहिँ दबाई गरिरहेको छ, हेरिरहेको छ होइन, हेरेर पनि उनीहरूले यतिका दबाईहरू कट्ठा गरेर चाहिँ आफूहरू टाइम निकालेर निक्लिन्छ होइन, त्यसपछि फेरि आउँछ, घरको कन्डिसन के छ भनेर त्यसरी हेर्छ, अनि त्यसपछि यताउता निहाल्छ, सबै मान्छे ठिक छन् कि छैनन् भन्छन्, त्यो कुराहरू बुझ्छन्, अनि त्यहाँदेखि त्यसपछि बल्ल उनीहरू आफू निक्लिन्छन् भनेर तपाईँहरूले बुझ्नुहुन्छ नि त साथीहरू। त्यो सबै कुराहरू तपाईँहरू देख्नुहुन्छ र त तपाईँहरू पनि फ्रस्ट्रेट हुनुहुन्छ त, आत्तिनुहुन्छ नि त यो सबै कुराहरू देख्दाखेरि, होइन यार बिचरा यिनीहरू यति सानो सानो उमेरमा यस्तो गर्दै हिँडिरहेको छ, कमसेकम परिवारले त बुझिदिएको भए हुन्थ्यो नि त भनेर तपाईँहरू पनि कमेन्ट गरिराख्नु भएको हुन्छ। अब हेरिरहेको हुन्छ हजुरहरूको कमेन्ट पनि, अब ठिकै छ, अब आज नबुझे भोलि बुझ्ला, भोलि नबुझे पर्सि बुझ्ला, नबुझे नबुझ्लान्, ठिकै छ आफूले, तर आफूबाट कहिले हार्ने चाहिँ छैनौँ हामीले चाहिँ। किनभने साथीहरू भोलिको दिनमा मैले कास त्यो गरिदिएको भइदिए त्यो मान्छे ठिक हुन्थ्यो नि त भनेर रिग्रेट चाहिँ नहोस् कि, त्यही मात्रै हो। ल त गाइज, अहिले चाहिँ यहाँ म बुवासँग बसिरहेको छु। बुवा, तपाईँलाई हामीप्रति के गुनासो छ र?
के बोलाएको?
केही त होला के गुनासो, अनि किन तपाईँ त्यस्तो गर्नुहुन्छ त? सुतिरहने, न केही गर्ने, एक्टिभ पनि नहुने।
आज सुतेको त्यहाँ।
आज त मैले जबरजस्ती लगेँ त नुहाए पानी खन्याएर, आज पनि नउठ्ने मान्छे हो तपाईँ।
त्यस्तै त्यस्तै हो।
ल भन्नु त, आज छोरा बुवा बाउ छोराको मजाले गफै गरौँ क्या साथीहरू।
साथीहरूलाई पनि देखाइदिउँ
आज यता हाम्रो भ्युवर्सहरूले पनि जान्ने मौका पाउन् होइन कि खासमा भाइको बुवालाई चाहिँ के भएछ त होइन, भाइको बुवालाई कतै छोरा बुहारीप्रति गुनासो छ कि बुढीले छोडेर गयो भनेर पो गुनासो छ कि होइन।
छैन छैन,
न। यस्तो भन्नु के, सबै कुरा तपाईँले छ नि, हामी यो सबै भिडियो हालिदिन्छौँ होइन। अब तपाईँलाई हामीप्रति गुनासो छ, हामीले तपाईँलाई लाउन खान कुनै कुरामा पनि रोकटोक गरेको छौँ भनेपछि के हुन्छ नि, सबै कुरामा
खानाकुरामा चाहिँ एउटा कुरामा रोकटोक गरिन्छ, त्यो जाँड रक्सी चुरोट बिँडी, यसमा चाहिँ रोकटोक छ।
अँ अँ
तर अरू कुरा खान्छु भनेपछि कुनैमा मनाइ छैन, यो कुरा लाउँछु भनेपछि कुनै कुरामा मनाइ छैन। तपाईँलाई अब हरेक ठाउँमा लगेकै हुन्छौँ, यताउता कुराहरू बुझेकै हुन्छौँ, केही छ गुनासो?
तर फेरिएको छ नि।
दबाई फेर्नुभयो, दबाई अलिकति थपिदिनु भयो, यत्रो दबाईहरू ल अन्त साथीहरू,
कति महिनाको यो?
यो 3 महिनाको यो प्रेसरको, ए माने प्रेसरको यतातिर छ, प्रेसर भन्न आउँछ ऊ त्यो बुवालाई सुगर पनि छैन रे, प्रेसर पनि छैन रे, त्यही रगत पातलो बनाउने मात्रै दबाई खानुहुन्छ कि।
कुनको प्रेसरको कि मानसिकको यो? ल हेर।
खासमा बुवालाई चाहिँ यस्तो केही पनि भएको छैन रे, रगत पातलो मात्रै गराउने दबाई हो। ए यहाँ छ रगत पातलो गराउने दबाई।
नै हामीले बुझ्न चाहेको कुरा के भनेपछि नि, अब पहिल्यैदेखिबाट बुवा हामीसँग मिल्दै नमिल्ने नि, त्यही हो। आमा चाहिँ अलिअलि मिलेको जस्तो थियो तर भएन अहिले आएर।
भएन।
पहिलेबाट बुवाले चाहिँ तिमीहरू निस्क्यौ, तिमीहरू छुट्यौ, अहिले पनि त्यही डायलग मार्नुहुन्छ नि बेला बेलामा। नै त्यो चित्त चाहिँ के कुरामा नबुझेको भन्ने लाग्छ कि यति धेरै गरेछौँ होइन।
कि निक्लेपछि खुसी हुनुहुन्छ र बुवा? अब एक्लो छोरालाई पनि निकालेर तपाईँ एक्लै बस्न चाहनुहुन्छ भने बस्नु कि
एक्लै मान्छे मन लाग्यो बस, मलाई के भन्नु।
तपाईँले त्यही भन्नुहुन्छ त, निक्लिजाऊ मेरो घर हो, मैले बनाएको घर हो भन्नुहुन्छ त। कि बुढाबुढी मान्छे यस्तै हुन्छन् र साथीहरू?
बुढाबुढी मान्छे होइन, धेरै जस्तो रक्सी खाने मान्छेहरू हुन्छन् नि, रक्सीलाई खाने नै कि रक्सीले जसलाई खान्छ नि त्यो मान्छेको दिमाग चाहिँ अलि ऊ नै हुन्छ, मातेको नै हुन्छ। अब त्यस्तै हो कि बुवालाई चाहिँ हामीलाई कुनै कुरामा चित्त नबुझेको हो कि बुहारी यस्तो ल्यायो भनेर चित्त नबुझेको हो कि कि छोराले पहिले बिहा गर्यो भनेर चित्त नबुझेको हो कि छोराले रक्सी खान दिन्नन्, छोरा बुहारीले रक्सी खाने कुरामा कचकच गर्छन् भनेर चित्त दुखेको हो कि
कि छोराले रक्सी खान्न, छोरा पनि रक्सी खाने हुनु पर्यो भनेर हो कि बरु रक्सी पनि खाइदिउँला,
साथी हुन्थ्यो भन्ने भएको हो कि।
होइन होइन,
त्यही होला जस्तो हाँस्नु भएको हो, हाँस्नु भएको छ।
रक्सी भन्ने बित्तिकै त फेरि मुस्कान आइहाल्छ त फेरि।
छोराले पनि रक्सी खानु पर्यो होइन,
खानु मलाई के हो,
रक्सी खानु पर्यो, जाँड खानु पर्यो, दुई बाउ छोरा एउटा ल्यान्ठ्याङ परेर ढल्लेको हुनु पर्यो
अब यति कुरा चाहेको हो कि बुवाले चाहिँ के कुरा बुझ्नु पर्यो भनेपछि जब आफूसँग रगत पगत हुन्न, आफूले केही गर्न सकिन्न, तब आफ्नो जोडाले पनि साथ दिँदो रहेनछ।
भन्ने कुरो बुझ्नु पर्यो।
यति बेला पनि मेरो छोराबुहारीले चाहिँ मलाई साथ छोडेको छैनन् है, मैले चाहिँ यिनीहरूलाई यस्तो उ गर्नुहुन्न, सताउनुहुन्न, मैले भनेको मान्नुपर्छ, त्यो कुरा बुझेर बुवा हिँडेपछि केही टेन्सनै छैन के। यति कुरामा त हाम्रो नराम्रो लाग्छ त हामीलाई।
कहाँ अहिले निकाल्नु भयो ऊ पारा फेरि
अहिले खाएपछि टाउको दुख्नु सन्चो हुने।
त्यसै दिमागमा। त्यही भएर दबाई पनि गणेश सरको हातमा दिन्छौँ साथीहरू हामीले होइन। अब त्यही हो, कुरा केही पनि छैन, आफआफ्नो के भन्छन् नि साथीहरू, मन डढेको कसैले देखाइँदैन, मन डढेको सबैले देख्छ भने जस्तै हो क्या। मनका कुरा मनमै छन्, अब उनीहरूको मनको कुरा हामी बुझ्न सक्दैनौँ। हामीले जति जानेको हुन्छौँ त्यही अनुसारले चाहिँ हामीले गरिरहेको हुन्छौँ। अब त्यही हामीले गरेको पनि सायद चित्त नबुझेर होला अब त्यस्तो भन्ने। अब सायद अब के भनौँ, अब शब्दै छैन साथीहरू।
त्यही त भन्छन् मान्छेले, आफूसँग हुँदा जुन चिजको कदर हुन्न नि, आफूसँग नभएपछि हुन्छ भन्छन् नि त। भोलि बिहान हामी टाढा बाइचान्स अब यो समय परिस्थितिले गर्दा के हामीलाई टाढा बनायो, हामी बाहिर विदेशै जानु पर्यो भनेपछि त्यो बेलामा हामीले यति धेरै गरेको याद आउँछ कि। अलिकति भए पनि बुवा एक्सर्साइज गर्नु, घरमा हाम्रो केही काम छैन कि साथीहरू। बारी पनि हामीले बारीको काम पनि अघि बिहान गरिहाल्यौँ, बसेर बुवा यहाँ मकै खोल्साउनु भनेर त्यो बसी बसी गर्नुभयो, त्यति काम त गर्न सकियो नि त। अब त्यति काम पनि गर्न सकिन्न भने नि आफ्नो शरीरको ख्याल राख के भन्ने त्यति हो कि। यहाँ पुरै अब भनौँ भने के भनौँ साथीहरू होइन, बुवा होइन नुहाउनु नुहाउनु भनेर अघि मेरो बुढोले त्यत्तिकै पानी छ्यापेको होइन कि, त्यो कुरा तपाईँहरूले नराम्रो नमान्नु होला साथीहरू। किनकि यस्तो गर्मीको महिना छ होइन, मान्छे एक दिन नुहाएन भने त कस्तो पसिना आएर गन्नाइहाल्छ मान्छे होइन। झन् बुवा त अब अरू कुरा के गर्ने, अलिकति त्यो हुन्छ नि त, यताउता जता पाए त्यता मुदिने यताउता त्यस्तो गर्नुहुन्छ कि। अनि गन्नाएर यहाँनिर छेउमा बस्ने नामकै छैन कि। अझै नुहाउनु भएन, कपडा मात्रै फेर्नु भयो नि तपाईँले, हो कपडा मात्रै फेर्नुभयो साथीहरू। अब त्यो कपडा पनि त्यही भित्र फाल्नु भयो होला, पुरै पिसाब पिसाब गन्नाएर हैरान हुन्छ कि। अलिकति मान्छेले देख्दा पनि हुन्छ नि, ए पहिला बुढी हुने बेला यस्तो थियो, बुढीले छोडेर गएपछि ए छोरा बुहारीले पनि हेला गरे, छोरा बुहारीले नि वास्ता गरेनन्। जताबाट नि घुमाइ फिराइ आउने भनेको कुरा छोरा बुहारीमा नै आउँछ कि, कसम भनेको कि। जतिसुकै भित्र घरमा मान्छेले कतिसम्म गरेछ भन्ने कुरा मान्छेले देख्दैन, बाहिरबाट अलिकति हेरेर मान्छेले जज गर्छ कि मान्छेहरूलाई, त्यस्तो हुन्छ कि। त्यही भएर हामीले यो सबै कुराहरू भिडियोमा राख्नुको कारण त्यो हो कि भोलिको दिनमा मान्छेले कसैले हामीलाई औँला उठाउनु आउनुभन्दा 10 पटक अगाडि सोचोस् कि यिनीहरूले गरेको हो है भनेर, देखाएपछि देखिँदो रहेछ नि त, भित्र नदेखामै यो सब कुराहरू भन्यो भने देखिँदो रहेनछ साथीहरू। त्यो भएर भन्ने कारण के हो भने चाहिँ अलिकति सरसफाइ गर्नु, अलिकति नुहाइधुवाइ गर्नु, सफा बस्नु, लुगा चरचिट्ट लगाउनु, बाख्रा हेर्न पनि तपाईँले सक्नुहुन्न, बाख्रा यताउता गर्नु पनि सकिन्न भनेपछि बाख्रा नै हामीले बेचिदिन्छौँ भनेछौँ कि। बाख्रा हामीले पालेको कारण के भनेपछि यति धेरै घाँस हुन्छ, अलिकति भयो नि झन् बसिराख्यो भने झन् कुजिन्छ नि त शरीर, अलिकति बाख्रा हेर्दा पनि चहलपहल हुन्छ, अलिकति एक्सर्साइज होला है भनेर हामीले राखेको कि। अब त्यो पनि गर्न सकिन्न भने त्यो पनि बेच्ने होइन बेबी, त्यो पनि बेचिदिने। तर आफ्नो शरीरको त ख्याल राख, सधैँभरि हामी नुहाउ धुवाउ लुगा धोउ यति भन्न त भ्याइँदैन नि त, हाम्रो पनि आफ्नो काम हुन्छ, यताउता हुन्छ, जहिले गन्नाउँदै बस्ने। अनि यो कुरामा हामीले रोकटोक गर्छौँ कि साथीहरू।
हिँड्नै नसके त एउटा कुरा हामी त्यो गर्न राजी छौँ, तर हिँड्न सक्दासम्म त आफू नुहाइधुवाइ त गर्न सकिन्छ नि त।
अनि सकिन्छ नि त, अब रक्सी खानको लागि चार गाउँ डुल्न सक्नुहुन्छ, अनि घरमा नुहाउनु बुवा भन्यो भने नुहाउन सक्दैन भन्नुहुन्छ कि, नुहाउन सकिन्छ नि त।
चुरोटको लागि चार गाउँ डुल्न सकिन्छ,
अनि अहिले पैसा हुनुपर्छ, अहिले कहाँ पुगिदिनुहुन्छ कहाँ पुगिदिनुहुन्छ, त्यति बेला इनर्जी आउँछ, नुहाउन सक्नुहुन्न भन्नुहुन्छ त्यसपछि
अहिले चुरोटको लागि फेरि बसिरहनु भएको छ यहाँ चुरोट खाने रे ऊ।
अनि त्यस्तो हुन्छ कि साथीहरू। यो सबै देख्दा देख्दा हामी पनि कहिलेकाहीँ त फ्रस्ट्रेट हुन्छौँ नि त, हामीलाई पनि त रिस उठ्छ नि त, कति ठाउँ भ्याउने, आफ्नो काम हुन्छ, घर परिवार हेर्नुपर्छ, बुवा यो गर्नु त्यो गर्नु भनिराख्नुपर्छ, टेर्दै टेर्नुहुन्न कि। अनि त्यो भएर चाहिँ सम्झाउने कारण यो हो कि नुहाइधुवाइ गर्नु, अलिकति भयो भने सरसफाइ गर्नु, राख्नु आफ्नो शरीरलाई। जबदेखि अब उहाँले सक्दै सक्दैन भन्नुहुन्छ, हामीले नि ल म अब भिडियो एडिट गर्नै सक्दैनौँ, हामी भिडियो बनाउनै सक्दैनौँ भने हामी सुत्नुपर्छ नि, हामीलाई मनै लाग्दैन कि। जब हुन्छ नि आफूले मैले यो सक्छु है, मैले यो गर्नुपर्छ भनेर मनदेखि आँट्यो भने नि त्यो कुरा सकिन्छ क्या साथीहरू। जब उहाँले मनदेखि नै म यो गर्दैन, म यस्तै हो, अब म यस्तै बस्छु भनेर त्यो कुरा ठानेर बस्नु भएको छ कि बुवाले, म नुहाउँदा नि नुहाउन्न, म यस्तै हो, म यस्तै चल्छ मेरो, कसलाई देखाउने हो र कसलाई के गर्ने होला, उहाँले त्यो कुरा मनमा आँटेर बसेको हो कि। त्यही भएर म नुहाउँदा नि नुहाउँदैन, म जे गर्दा नि गर्दैन, तिमीहरू भनिराख।
डक्टरले पनि त्यही भन्नुहुन्छ।
डक्टरले त्यही भन्नुहुन्छ, हामीले व्यवहारै देखेर थाहा हुन्छ नि त बेबी।
हामीले घरमा बसेर त बुवालाई हेरिरहेको छौँ नि त रात दिन। अब यत्रो मान्छे कति बुढो बुढो मान्छे हुन्छन्, लट्ठी टेक्दै भए नि आफ्नो शरीरको ख्याल राख्छन्, यताउता गरेको हुन्छन्। उहाँको त के छ र, अझ भर्खर 56 वर्षको हुनुहुन्छ। अब यत्रो यत्रो दबाई छ कि हेर्नु, त्यो दबाई देख्नु पनि कत्रो छ। त्यो दबाई खाएर मात्रै सुतेर मात्रै हुन्छ त? त्यो दबाईले झन् कुजाउँछ कि शरीर भोलि बिहान, अनि झन् रियाक्सन दिन्छ, शरीर कमजोर हुन्छ नि त।
रियाक्सन दिन्छ।
मान्छे एक्सर्साइज भयो, यताउता फुरुङ फुरुङ गर्यो, शरीरको पसिनाहरू बगायो भनेपछि बल्ल तागत आउने, अलिकति फुर्तिलो हुने हो कि। मैले भने त हामी स्वस्थ मान्छे पनि साथीहरू एक हप्ता ननस्टप सुतिराखौँ त हामीलाई उठेर एउटा केही बढाल्ने, एउटा आफू नुहाउने जाँगर पनि लाग्दैन कि। मान्छे जति सुत्यो, मान्छे जति सुती सुती सजिलो खोज्यो, शरीरले उति सजिलो सजिलो खोज्दै जान्छ कि, त्यस्तो हुन्छ कि। त्यो भएर यो कुरामा हामीले बुवालाई कचकच गर्ने भनेकै यो कुरामा हो कि हामीले यति कुरा, अरू केही कुरै छैन कि।
यति कुरामा
अनि रक्सी नखानु, चुरोट पनि दिनमा 2-3 प्याकेट भ्याउनुहुन्छ बिडीको, त्यो पनि त्यत्रो नखानु है भनेर भनेको हुन्छौँ। तर त्यो अब खाने लत भइसक्यो, दिनमा 2-3 प्याकेट खानुहुन्छ, त्यो ठिक छ। तर रक्सी नखानु, यति एक्सर्साइज गर्नु, कुरा त्यति हो हाम्रो भनेको। अब त्यही पनि गरिदिनु न त हामीले कसरी गर्ने? हामीले आफूले सक्ने त दबाई त्यत्रो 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 दबाई ल्यायो, अब एक्सर्साइज हामीले गरेर मिल्ने भए त हामी गरिदिन्थ्यौँ, हामीले त मिल्दैन नि त। त्यो कुरा त उहाँलाई सान्नु पऱ्यो नि त, मेरो शरीर यस्तो छ, मेरो छोराबारीले मेरो लागि यति धेरै गरेछन्, मैले चाहिँ अब यस्तो गर्नुपर्छ है, म पनि अलिकति टाठो बाटो हुनुपर्छ भनेको भए त कति आनन्द हामीलाई कति हुन्थ्यो भन्नु त। हामी यताउता जाने बनायो भने ए बुवा हुनुहुन्छ है घरमा त, आमा छन्, गणेश छन्, बुवा हुनुहुन्छ अगाडिको, हाम्रो नि मन कति हुन्थ्यो नि त। एउटा घरमा अडिलो छोरा मान्छे भइदिएपछि उमेर छ यत्रो यत्रो हुनुहुन्छ, अडिलो भइदिएपछि हामीलाई पनि त ढुक्कको साथ हामी यताउता जान्छौँ त। घरको मेन जरा नै बाङ्गो भइदिएपछि, मेन जरा नै कमजोर भयो भनेपछि हामीले जति उकाल्न खोजे पनि हुँदै हुन्न कि। त्यो कुरा हो कि साथीहरू। त्यही भएर आज मनको कुरा भनेको यही हो। यही कुरामा हामीले कचकच गर्ने भनेको अब यत्रो यत्रो दबाई छ, यत्रो दबाईले चाहिँ अब कस्तो रियाक्सन गर्छ के गर्छ अब आउने दिनहरूमा थाहा पाइहाल्छ। तर सबभन्दा ठुलो भनेको यसमा बुवाको हात छ, त्यही नै हो भन्नु भनेको।
अब डक्टरले गर्नुपर्ने कुरा पनि डक्टरले गरिदिइसक्नुभयो, छोराबुहारीले गर्ने कुरा पनि छोराबुहारीले गरिदिइसके।
गरिसक्यो।
अब त्यही हो, तपाईँले आफ्नो तर्फबाट गर्नुपर्ने कुरा आफूले गर्नुहोस्, सुध्रिनुहोस्।
दबाई मात्रै खाएर त केही पनि हुनेवालै छैन साथीहरू। हुने भए त यत्रो 4 महिना भइसक्यो बुवा यसरी सुत्न लाग्यो, बुवाले यताउता नगरेको हामीले देख्न लाग्यो, दबाई गर्न लाग्यो।
नत्र बिरामी परेर थलियो भने त मान्छे गइहाल्छ नि।
अनि मान्छे यत्रो 4 महिनामा कि 1 महिनामा मान्छे थलियो भने मान्छे जान्छ कि साथीहरू।
म धामी झाँक्री गर्न लगेन कि।
4 महिना भइसक्यो, कहाँ कहाँ लग्यो कि मेरो बुढोले, कतै हुन्छ कि यो बाटो हुन्छ कि त्यो बाटो हुन्छ कि, किनकि उसलाई आश छ नि त कि मेरो घरमा बाउ आमा नभए पनि मेरो बाउ घरको चाहिँ अलिकति बलियो बाङ्गो भएर घरमा मेरो बाउ बस्यो भने पनि मलाई ढुक्क हुन्छ भन्ने उसलाई आश छ नि त। त्यो आशले पो उसले डुलाइरहेको छ त साथीहरू। हामीले के अब बुवा सन्चो भएर बुवाले पैसा कमाएर ल्याउनु होला र हामीले खाम्ला, हामीलाई कि यो आशले हामीले सन्चो गराउनु खोजेको होइन नि त। त्यो कुरा त तपाईँले बुझ्नु पऱ्यो। हेर्नु, धेरै त्यो उ नगर्नु भन्ने कुरा भनेको यति हो। कोही छैन केही छैन भनेर त्यो कुरा छोडेर हुन्छ। जाने मान्छे जान्छन्, बस्ने मान्छे बस्छन्। मेरो साथमा छोराबुहारी छन् भनेर त तपाईँले अगाडि बढ्नुपर्छ। सन्चो हुने, यताउता बिहान हिँड्ने, यताउता धुपमा हिँड्ने, एक्सर्साइज हो त्यो के।
आँटो अलि ठुलो गराउनु पऱ्यो कि छोरा।
त्यो मनले आँटेर मैले सक्दै सक्दैन, म नुहाउनै सक्दैन त्यो होइन कि, म सक्छु, लतारेर भए पनि हिँड्नुपर्छ क्या मान्छे। हाम्रो चाहिँ युट्युब फ्यामिली आउनुभयो है। अब यस्तो ढ्याङ्ग पारेर बाइक रोक्नुभयो अगाडि, हामी त को आयो भनेको त हाम्रै घरमा रहेछ साथीहरू। अनि के म तपाईँहरूलाई देखाउँछु है, हामीलाई चाहिँ यो पहिलोचोटि आएको कोसेली बेबी।
यस्तो डेन्जर कोसेली आएको छ कि साथीहरू कुरै छोडिदिनु के होला।
तपाईँले के थाहा पाउनु भइसक्यो
अलिअलि गेस त लगाइरहेछ नखाने भनेपछि।
हो? साथीहरू म त यसो हेर्छु भनेको त राम, म त तर्सेँ के हो यस्तो हो भने म त। ल हेलो गरिदिनु नि त यहाँ। ल छोरी होइन तपाईँको?
हजुर।
आमा कति राम्रो रहेछन् के।
बाबु र नानी कति राम्रो छन्।
नानी हाई गरिदिउ सानी, हाई गरिदिउ सानी, हाई गरिदिउ छोरी।
नानु हाई गरिदेऊ, हाई।
गर्मी भइरह होला।
ल यहाँ आउनु भएको छ हाम्रो युट्युब फ्यामिली, उहाँहरूले चाहिँ कडा ल्याइदिनु भयो साथीहरू। म त बेहोस भएँ। लौन पेपर देखाउनु त्यहाँ मेरी आमा।
मेरी आमा मेरा के हो र यस्तो डरलाग्दो कोसेली।
साथीहरू यो कोसेली आयो आज।
ए भगवान, फर्स्ट टाइम
यो कहाँबाट ल्याउनु भएको? यो
उहाँकै होला।
कश्मीरको हो यो।
कश्मीरको
त्यसो भए सजाएर राख्नु पर्ला जस्तो छ। पेटी प्याक
हो साथीहरू। होइन यो त हामीले त भिडियोमा च्यालेन्ज गर्नुपर्छ बेबी।
गणेश सर खै यता आउनु त। हाम्रो गणेश सर ह्याप्पी हुनु भयो, हाँस्नु भयो हो र?
ऊ त्यहाँ हाँसो हुन्देऊ नि, मेरो आमा
हाँस्नु भयो र हाम्रो गणेश सर? खै यता आउनु त गणेश सर, अलिक दगुर्दै आउनु त। ओहो हाँस्नु भएको रहेछ त।
साथीहरू तपाईँ के उतातिर के लाउरी हुनुहुन्छ? ए इन्डियाको साथीहरू। अब के गर्ने,
के हो गणेश सर यो?
कश्मीरको चिनो आयो साथीहरू आज। ल
ओहो
ल
सब थाहा पाउनु भएको रहेछ त। तेरि डरलाग्दो गिफ्ट पो लिएर आउनुभयो त यार।
कस्तो हुन्छ यो? यो लाग्छ होला है, धेरै लाग्छ।
उहाँहरूले खाने होला नि।
कति खान पर्छ यो भन्नु त?
पानीहरू खाने हो।
यति यति हाल्ने, दुई प्याक जति हाल्ने, पानी हाल्ने।
प्याक अनुसार हुन्छ अरे।
प्याक ए माथिल्लोको खोस्टा।
फर्स्ट टाइम प्याक अलग्गै प्याक हुन्छ।
अनि ए
हल्का हल्का यति यति हाल्ने अनि धेरै नहाल्ने।
गिलासको यति हाल्ने अनि पानी पुरै गिलास
कठै गर्मी भयो सानोलाई।
यस्तै गिलासमा यत्तिकै यति मात्रै।
यति यति हाल्ने अनि पानी भर्ने।
ल है साथीहरू, अब सिक्नु पनि पर्यो। अब ल्याइदिनु भयो कोसेली, यसलाई इन्कार गर्नु भएन, तर यसलाई चाहिँ उ गर्नु पर्यो यसमा, यसलाई बेबी।
सिकत के चिज?
यो त अब कश्मीरको त अलिकति चाख्नु पर्यो साथीहरू, हामी त कहिले नखाएको मान्छे।
म त सक्दिनँ है, म त
रोक्नु न, हाम्रो भिडियोमा बाबा सबैहरू हामी हुन्छौँ नि, त्यति बेला चाहिँ यो जसले हार्छ नि त्यसले यसरी खाने गराउनु पर्छ। यसलाई च्यालेन्ज आउँछ साथीहरू यो।
ल
पनिसमेन्ट
पनिसमेन्ट
ओ my God,
राख्यो भने त बिग्रिन्न हो।
नै यो त कहिल्यै के
जति पियो त्यति राम्रो हुन्छ अरे।
यो त अल टाइम होला।
मैले त अब यसो घरतिर फेरि समस्या होला भनेर भनेको, उसले फेरि
मैले अब उहाँहरूकै उसमा ल्याइसकेपछि लैहालौँ, अब जे गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ, ब्यालेन्स मिलाइहाल्नुहुन्छ भनेर।
यो त मामालाई कुर्नु पर्ला जस्तो छ।
ए
मामा हेर्नु यहाँ आइसक्यो, अब यो के गर्ने यसलाई भन्ने कुरो भयो। हुन त खान त खान्छन् कि, अब बुवाहरू यहाँहरूलाई नि अब यो नखाएको
हजुर,
दबाईहरू सञ्चालनहरू
कुराहरू अब दबाई
अब हामीले पनि हेरिरहेको थियौँ, अब त्यो भएर अघि कुरा पनि भइरहेको थियो।
गरेको छौँ।
मैले भने अब उहाँहरूकै लागि ल्याइदिएपछि अब आफै मिलाउनुहुन्छ उतै भनेर लिइदियो
हेलो सानो।
न अब
भनेर
हजुरहरूलाई फलो गरेको त 1-1.5 साल पहिल्यै हो।
यस्तो अब
मैले त उ गर्ने भनेको
ए
आउने आउने भन्दा भन्दै त्यस्तै हो।
आफूलाई अप्ठ्यारो लाग्ने क्या अरूलाई के हो कसो
ए ठिकै छ, केही छैन।
न अब इन्डियाबाट ल्याइदिनु भएको अलिकति यति यति चखाइदिउँ न, के हुन्न त्यो होइन, के हुन्न। धन्यवाद धन्यवाद, यति राम्रो यो अमूल्य उपहार ल्याइदिनु भयो उहाँले, तर्सिने उपहार ल्याउनु भयो।
उसले के भन्नु।
ल्याउनुहोस्
हेर्नु त बुवा, के आएको होला यस्तो गिफ्ट? के होला यो?
मुख हेर न, मुख हेर्न साथीहरू। अब उता अर्को यता यता के हो यो? कश्मीरबाट आयो उपहार आज, लाउरेको उपहार कश्मीरबाट आयो, इन्डियाबाट।
लाउरेको उपहार।
खोल्न लाग्यो
अरे जामा जामा नखोल्नु के, खाने होइन अहिले।
ल
दबाई खाने मान्छेले कहाँ खाने यस्तो? के खाने विचारमा हुनुहुन्छ र? तैट नखाने।
हेर्नु हेर्नु साथीहरू, अब ढक्कन खोल्ने बेला बल आयो, अहिले फेरि यो टोपी यता गर्ने बेला नि बल आउन्न, फेरि हात फेरि उठ्दैन साथीहरू।
ल हेर, नखोल्नु के, खाने होइन यस्ता यस्तै।
ल हेर्नु
भर्खर दबाई त्यत्रो किनेर लिएर आएको अनि लाज हुन्न?
खै त ल्याउनु, यो देखाएको मात्रै हो कि कतिको मुख चुङ्गिन्छ रहेछ भनेर।
खै गणेश सरको चुम्किन्छ किन हो?
त्यसको अघि नै भइसक्यो त।
ओ my God साथीहरू, तपाईँहरूले त देखि नै हाल्नुभयो होला होइन साथीहरू? बाप रे बाप, आजको यो हेर्नुहोस् त हामीलाई कोसेली। अनि आजकै भिडियोमा मैले भनेको छु कि यस्ता यस्ती मैले खाँदिनँ भनेर, तर वास्तवमै चाहिँ साथीहरू म चाहिँ यो युज गर्दिनँ। यो चाहिँ मेरो बुढीले खै के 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 सोचेको छ मामालाई रे कता रे कता रे।
होइन यो गर्ने हो मामा होइन, मामा सामाको गोली मार
ल हेर के खाने हो र?
खाइदिन्छु म त घुट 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 यसरी साथीहरू।
अरे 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 बाउलाई नि जस्तो नगरे बेबी।
न यस्तो बिचरा उहाँले अब त्यति टाढाबाट हाम्रो लागि भनेर ल्याइदिएको अरे कि यो फेरि नलगाउँ कि क्या हो एकचोटि भन्नुभएछ, किनकि हामीले भिडियोमा सबै कुरा देखाइरहेको हुन्छौँ नि त, नलगाउँ कि क्या हो भन्नुभयो अरे। त्यही पनि अब उहाँहरूको नाम पारेर उहाँबाट ल्याइसकेको, उहाँहरूले खाए खानु होला नखाए नखानु होला, तर लैदिन चाहिँ पर्छ, नाम परिसकेको छ भनेर सोचेर ल्याइदिनु भएको अरे साथीहरू होइन। एकछिन बस्यौँ, धेरै टाइम बस्यौँ, भर्खरै जानुभयो उहाँहरू पनि होइन, यताउता नास्ता पानी गऱ्यौँ। हाम्रो युट्युब फ्यामिलीलाई चाहिँ यो आउँदा हामीलाई कोसेली कस्तो लाग्यो त कमेन्ट गर्नु होला साथीहरू।
तर चाहिँ हामी यस्तो यस्तो कुरा चाहिँ खाँदैनौँ, तर आयो एकदम धेरै नै खुसी लाग्यो।
खुसी लाग्यो।
तर अब चाहिँ साथीहरू तपाईँहरूले चाहिँ नल्याउनु होला, हामी चाहिँ खाँदैनौँ यस्ता यस्ती कुरा।
बिचरा उहाँहरूले त अब ल्याइहाल्नु भयो, उहाँहरूको अब यो भनेको चिज हो नि त, उहाँहरूको उतातिरबाट आउनेलाई, इन्डियातिरबाट आउनेलाई चिज हो साथीहरू यो, त्यो भएर सोचेर ल्याउनु भयो। केही नल्याएर आउँदा पनि हुन्छ, खाली हात आउँदा पनि हुन्छ, हजुरहरू माया बोकेर आउनुहुन्छ नि त हाम्रो लागि, त्यही नै ठुलो कुरा।
त्यस्तो।
तर ल्याइदिनु भयो, अब खाली हात जाँदाखेरि एउटा सह पनि हुन्छ नि त मान्छेको, त्यो सोचेर ल्याउनु भएको। तर अबदेखि चाहिँ साथीहरू कसैले पनि यस्तो चिजहरू चाहिँ नल्याउनु होला हाम्रो घरमा। अब यहाँ यस्तो देख्यो भने फेरि इन्कार गर्न पनि सकिन्न, मायाले ल्याइदिनु भएको हुन्छ, अब यहाँ घरको मान्छेहरू जिस्किन्छन् कि साथीहरू, त्यस्तो हुन्छ। त्यो भएर चाहिँ हो, अब ठिकै छ।
सो ओके गाइज, आजको भिडियोमा चाहिँ हामी घर कार्यमै एकदम धेरै नै व्यस्त भयौँ होइन। सो केही छैन, कहिलेकाहीँको भिडियो चाहिँ यस्तै नै हुन्छ होइन, घरको कार्यमा व्यस्तता भइन्छ होइन। सो आशा छ साथीहरू आजको भिडियो चाहिँ हजुरहरूलाई मन पर्यो होला। आजको भिडियोलाई चाहिँ हामीले यहीँ एन्ड गर्न जाँदैछौँ र साथीहरू फेरि भेट्नेछौँ हामीहरू हजुरहरूसँग।
नेक्स्ट भिडियोमा एउटा कुरा त बिर्सेछु मैले त, ह्याप्पी बर्थडे टु you.
के कुरा?
साथीहरू बिर्स्यो भनेर नभन्नु, याद थियो होइन, तर अघि पाउन सक्ने यताउता आउनु भयो नि त, त्यो यताउता गर्दा गर्दा मैले बिर्सिहालेछु कि, त्यही भएर happy birthday to you, thank you भन्नु न। अब निदाएर नाटक गरेँ फेरि, यस्तै माया देखायो भने यस्तै नाटक गर्छन् कि साथीहरू। Happy birthday to you.